भ्याइसक्यो।
भ्याइसक्थ्यो कि उ त्यो तल त्यो पिङमा गएर नाच्ने?
के त्यता भयो? यता नि हुन्न।
गाह्रो हुन्छ होला नि त फेरि।
ठिकै छ नि।
त्यहाँ गयो नि होइन हेमराज? हेमराज, अनि हिजो बन्दीपुर गयो? गयो? अनि मम्मी आमा खै त? आमा घरै छ?
पारी गएको थियो।
आमा घरै छ?
के पारी गएको थियो।
ए पारी गएको थियो? ए
बाउ चाहिँ घरमै छ।
बाउ घरै छ? अनि हेमराजलाई खानु मन लाग्यो? म किनिदिन्छु,
के?
पैसा दिन्छु। के खानु मन लाग्यो? हेमराज? हेमराज त छिटै हिँड्दो रहेछ। हेमराजलाई खोजेर लिएर तपाईँको छोराले। अँ नि। हेमराजको घर। हेमराज के भयो तिमीलाई? हँ?
धसारेको।
धसारे केमा?
भुइँमा।
कहाँ धसारे त नि, हिँड्नु न नि त त्यसरी। हेमराज?
हजुर।
यसरी हुने हुन्न नि त, लड्छ। हिजो हामी उता खोज्न गएको। अनि हिजो कतिखेर आइपुग्यो?
ठेका कान्छी यो भित्रको ठेका ठेउका राख्दैन।
हेमराज हिजो कतिखेर आइपुग्यो?
भर्खरै।
हेमराजले दिन्छ ठेउका। ल ल त हेमराज, बस्ने कुरा देऊ त। ल त हेमराज, भन तिम्रो बहिनीलाई। हेमराज त दसारेर बसेको रहेछ त।
बिहानै मुखै नधोई आएर रोकेर।
त्यो यस्तो लडेर रहेछ कि।
ए चोट भएको छ क्या?
अँ चोट छ त्यो हिजो त्यो दिदीले भनेको थियो।
त्यही भएर कतातिर घरमा आएर कसैले पो समातेर लगेर घरमा राख्यो भने त पहिला।
मुख धुनुहुन्न, त्यो घाउ दुख्ला नि फेरि।
बलियो शरीर हुन्छ। कान पनि पुरा।
तपाईँ कति बजी उठ्नुभयो?
हजुर भर्खरै।
भर्खरै हो?
हजुर 15-10 मिनट भयो।
अनि के छ?
एकदम ठिक छ।
तपाईँ एउटा डान्स देखाइदिनु पऱ्यो नि अहिले।
डान्स त अहिले
अहिले अब चिया सिया खानु अनि आउनु न।
हुन्छ।
अहिले बेरै बस्छ, अरुण दाइ नै आउनुहुन्छ अहिले।
हजुर। ए हेमराजलाई यसो उठाउन।
कहाँ छ र?
त पावर हल्का त्यो फेदमा लाग्नुपर्छ कि।
हजुर।
हेमराज बस न, बस न अहिले। अनि अब खानेकुरा खाने, अनि त्यसपछि नाच्ने, रमाइलो गर्ने। अर्जुन दाइ नै, अर्जुन दाइले चिन्छ?
बस्छ।
अर्जुन दाइले चिन्छ? बस बस न। हेमराजले अर्जुन दाइले चिन्छ चिन्दैन? को हो रे?
हजुर।
को रे?
काठमाडौँ त काठमाडौँ हो, तल बेसी काठमाडौँ हो।
कहाँको अर्जुन दाई?
तलको क्या डाक्टर चिन्छ?
कहाँ छ डाक्टर?
त्यो तिमीलाई के त कुकुर्दीमा लामपछार सुताएर उपचार गरेको डाक्टर।
उसको घर कहाँ हो?
ल अनि त्यहीँ जान्छ अरे त तिमी?
कहाँ?
त्यो घरमा नि गएको थियो अरे त अस्ति कति छेवर हुँदाखेरि के के गाउँदा भन्नु नि। यो भाइको बुवा के
बुवा
चिन्छ अब?
चिन्छ।
कतिको चिन्छ त? अलि राम्रोसँग चिन्छ कि ठिक्कको?
ठिक्कको
अनि हेमराजलाई अनि काठमाडौँ जाने भन्थ्यो, हेमराज गएको छैन?
गयो, एकपल्ट त गयो।
एकपल्ट गयो।
अब कहिले जाने हो?
अनि
अब
लिन आउँछ
कुनै पर्ख आउँछ अन्त
सपनामा जान्छ जान्न त काठमाडौँ?
जान्न, समाजमा जान्न, यस्तो उज्यालोमा जाने, घाम लाग्ने बेला
उज्यालो जाने
ए
घाम लाग्ने बेला। अनि के हेमराजलाई अनि त्यो के अरे प्रकाश भुजेलले लिन आउँदैन?
आउँछ त भने एकपल्ट त फोन गरेको थियो, अन्त आउँछ भनेको थियो,
कसलाई फोन गरे?
अनि
फोन कसलाई फोन गरे र?
आउँछ अन्नाको नै आउँछ होला।
आउँछ भने होइन?
एकपल्ट त गरेको थियो कि हाम्रो दाइ हुँदा।
अब आयो भने त खसी पार्न लानेहरू
ल अन्त
धेरै धेरै हिँड्ने भयो अरे, खसी पार्न लानेहरू भन्थ्यो प्रकाश भुजेलले। अब धेरै घुम्न हुन्न भने।
बाउ होइन र बुवा होइन र?
बुबा हो
बुवाले ऊ त्यस्तो डोको बनाउँदो रहेछ। हेमराजलाई आउँछ आउँदैन?
त्यो त रोप्च्यास हो,
के अरे?
नाङ्लो रोप्टिने, यसो यसो तान्दै त्यो त्यहाँ पतालिदिने कि।
ए नाङ्लो। त्यसले टाँस्नु मिल्छ?
अन्त पहिला त्यो चोया खुर्पाले काट्यो, अन्त त्यो यसो चुपीले छेर्यो, यसो यसो दुईपल्ट हाल्यो, यसो तानिदियो।
अँ अँ
ए अनि अस्ति नै त बाले दुई घरमा मम्मीसँग लफडा गरेर तिमीले के हो कैँचा हालेर पल्टाइदियो भन्थ्यो नि त बाउलाई।
चोयाको ऊ त्यो काटेर ल्याएको ऊ त्यो ठाडो कहाँ चोयाको
त्यो अर्कै दसैँमै हो त्यो भैलो खेल्दा।
कसरी कसरी के गर्यो? के गरे त्यति के गर्यो त्यतिखेर?
त्यो बारको ठाडोमा
होइन कि पहिला बाउरामा यहीँ लड्यो ए आँगनमा, अनि क्या अर्को दसैँमा अन्त उसलाई रिस उठ्यो मैले।
लड्यो? लडेकै?
अन्त